को चर्चित पात्र पाँडेको घर हो। एकदमै भत्किएर लथालिङ्ग भएको अवस्थामा छ। म यो देखाउन चाहन्छु कहिलेदेखि यो घरको अवस्था यस्तो छ, भत्केको अवस्थामा छ, लडेको अवस्थामा छ। लाग्छ यसो हेर्दाखेरि आँधीहुरीले चाहिँ लडाए जस्तो पनि लाग्छ। भित्र लुगाहरू त्यत्तिकै छन्, पानीका भाँडाहरू छन्। पाँडेको घर बनाएर सुटिङ गरिएको घर हो र यहाँको आमा अस्ति नै यो घरमा जो हुनुहुन्थ्यो उहाँ चाहिँ अलि अगाडि नै बित्नुभयो भन्ने कुराहरू पनि यहाँले जहाँसम्म लाग्छ बुझिसक्नु भएको छ। र यो बाहिरको आउटडोरबाट चाहिँ हेर्दाखेरि तपाईँहरूले एकदमै धेरै मन पराइदिनु भएको कलाकार, तपाईँहरूले अत्यन्तै धेरै माया गरेर बनाइदिनु भएको कलाकार पाँडेको घरको अवस्था पछिल्लो समय यस्तो छ। चाहन्छु कसरी जानुहुन्थ्यो उहाँहरू, मैले अलिकति अनुमान लगाउन सकिरहेको छैन। पक्कै पनि। तर यो घरले एकदमै धेरै चर्चा पाएको छ। भद्रगोलमा यो घर देखिसकेपछि मुर्खु भन्ज्याङ आउने पब्लिकहरूले यो घरसँग चाहिँ फोटो खिच्नुहुन्छ प्राय धेरै। नमस्कार, अनलाइन तुफान हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा म मधु आचार्यको तर्फबाट न्यानो अभिवादन। सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। पछिल्लो समय यहाँले अनलाइन तुफानका भिडियोहरूलाई एकदमै धेरै लाइक गरिदिनु भएको छ, मन पराइदिनु भएको छ, हेरिदिनु पनि भएको छ र सब्सक्राइब पनि गरिदिनु भएको छ। त्यही मायाको बावजुद हामी निरन्तरता रिपोर्टिङको क्रममा छौँ र विशेष गरी आज म भद्रगोलको चर्चित कलाकार पाँडेको घरमा आइपुगेको छु। पाँडेको घरको अवस्था देखाउनेछु के कसरी बसिरहनु भएको छ, कस्तो अवस्था छ यो घरको भनेर चाहिँ म बुझ्नको लागि यहाँ आइपुगेको छु। सबैभन्दा पहिला हामी चाहिँ म घरतिर जान चाहन्छु। प्लिज क्यामेरा म देखाउन चाहन्छु। यति बेला मुर्खु भन्ज्याङमा छु र यो घर भद्रगोलको चर्चित पात्र पाँडेको घर हो। एकदमै भत्किएर लथालिङ्ग भएको अवस्थामा छ। म यो देखाउन चाहन्छु कहिलेदेखि यो घरको अवस्था यस्तो छ। पक्कै पनि यहाँबाट भाइलाई यता जानको लागि अनुरोध गर्न चाहन्छु। यो घर चाहिँ एउटा टहरो हो। यो विशेष गरी भद्रगोलमा यहाँहरूले अत्यन्तै धेरै मन पराइदिनु भएको कलाकार अर्जुन घिमिरे पाँडेको घर हो र त्यो घर बनाइएको घर हो जुन चाहिँ भत्केको अवस्थामा छ, लडेको अवस्थामा छ। लाग्छ यसो हेर्दाखेरि आँधीहुरीले चाहिँ लडाए जस्तो पनि लाग्छ। भित्र लुगाहरू त्यत्तिकै छन्, पानीका भाँडाहरू छन् र विशेष गरी एकदमै दर्दनाक जस्तो देखिन्छ यो घरको अवस्था देख्दाखेरि। के भएर लडेको रहेछ यो सबै कुराहरू म बुझ्नेछु। सबैभन्दा पहिला यहाँले निहालिदिनु होला। खास गरी यो घरभित्र चाहिँ अहिले 210 भाग 12 भाग पुगिसक्दा पाँडेको घर बनाएर सुटिङ गरिएको घर हो र यहाँको आमा अस्ति नै यो घरमा जो हुनुहुन्थ्यो उहाँ चाहिँ अलि अगाडि नै बित्नुभयो भन्ने कुराहरू पनि यहाँले जहाँसम्म लाग्छ बुझिसक्नु भएको छ। र विशेष गरी यो घर अब मर्मत हुन्छ हुँदैन, भद्रगोलको पाँडेको घर अब कुन देखाइन्छ अथवा यो घरमा सुटिङ फेरि गरिन्छ कि गरिँदैन अथवा मर्मत गरिन्छ गरिँदैन भन्ने विषयमा धेरै जनसमुदायलाई चासोको विषय हुनसक्छ। पक्कै पनि यो पनि देखाउनेछु र अगाडिबाट म अलिकति यहाँलाई अनुरोध गर्न चाहन्छु। यो जुन तपाईँले देखिरहनु भएको छ यो गेट चाहिँ यहाँबाट भित्रको जहाँसम्म लाग्छ अन्त्य खिचिन्थ्यो जस्तो लाग्छ। यो बाहिरको आउटडोरबाट चाहिँ हेर्दाखेरि तपाईँहरूले एकदमै धेरै मन पराइदिनु भएको कलाकार, तपाईँहरूले अत्यन्तै धेरै माया गरेर बनाइदिनु भएको कलाकार पाँडेको घरको अवस्था पछिल्लो समय यस्तो छ। र यो घर अब पुरानो स्थितिमा आउँछ आउँदैन यो कुराहरू म यहीँ सोध्नेछु। एक दुईजना मान्छेहरू जो प्रत्यक्षदर्शी हुनुहुन्छ यो घर के भएर यसरी लड्यो भन्ने विषयमा पनि बुझ्नेछु। यहाँलाई पक्कै पनि जिज्ञासा भएको पनि हुनसक्छ, किनभने भद्रगोलको म थोरै भित्र जान चाहन्छु, कसरी जानुहुन्थ्यो उहाँहरू मैले अलिकति अनुमान लगाउन सकिरहेको छैन। पक्कै पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यो घरभित्र एकदमै देख्दाखेरि एउटा टहरो हो यो, तर यो घरले एकदमै धेरै चर्चा पाएको छ। भद्रगोलमा यो घर देखिसकेपछि मुर्खु भन्ज्याङ आउने पब्लिकहरूले यो घरसँग चाहिँ फोटो खिच्नुहुन्छ प्राय धेरैजना मान्छेहरूले त्यसरी गर्नुभएको छ। र यो घरमा एकदमै कपडाहरू भाँडाकुँडाहरू फालिएको अवस्था छ। अब यो घर चाहिँ कसरी मर्मत हुन्छ भन्ने विषयमा म अलिकति सोध्ने पनि छु। यहाँ निक्लिन एकदमै गाह्रो पनि रहेछ। दाइ नमस्ते। दाइ खास के भएको यो अलिकति थोरै बताइदिनुहुन्छ?
अब अहिले त अब सिजनै हावाहुरीको छ, त्यही पनि भद्रगोलले सुटिङ गरिरहँदा पनि अब त्यसमा चाहिँ अब संरक्षण पनि नगरे हो कि जस्तो पनि लाग्छ मलाई चाहिँ, मेरो विचारमा होइन।
त्यो पनि पक्कै
जुन पनि कुरालाई चाहिँ एउटा संरक्षण भएन भने त्यो धेरै समय टिक्दैन होइन र।
पनि त्यसकै बावजुद लडेको हो भन्नुहुन्छ।
पहिला चाहिँ यहाँ हाम्रो यो बुढी आमा बस्नुहुन्थ्यो, अहिले उहाँ बितिसक्नुभयो।
यो घर चाहिँ खास कसको हो? त्यही बुढी आमाकै थियो अथवा
त्यही बुढी आमाकै थियो,
बुढी आमा बस्थे।
उहाँको छोरा नाति कोही हुनुहुन्थ्यो?
छोरा नाति हुनुहुन्थ्यो बाहिरतिरै,
ए विदेश।
होइन, यतै बजारतिरै बस्नुहुन्थ्यो अनि बुढी आमालाई नि उतै लानु लाग्नु भएको थियो, तर उहाँ बस्नु भएन उता, किन म यहीँको।
जस तपाईँ यहीँको बासिन्दा हुनुहुन्छ। खास गरी यो घरमा अब मान्छेहरू यो अब एउटा चाहिँ फेमस ठाउँ पनि हो होइन, थोरै यतापट्टि आइदिनु, अलिकति चर्चित ठाउँ पनि हो यो होइन।
हजुर हजुर, एकदम
मुर्खु भन्ज्याङ भनिसकेपछि अहिले भद्रगोलको सुटिङ पश्चात त यो ठाउँको नाम देशको कुना कुनामा थाहा छ होइन, एकदमै
एकदम एकदम देश विदेशमा नि एकदम प्रचलितै छ भनौँ, फेमस भइरहेछ
प्रचलित ठाउँ छ। त्यो हिसाबले जग्गाको भाउ पनि धेरै बढिरह होला यहाँ।
एकदम एकदम। त्यो त अब
त्यही कारण त्यही हो, भद्रगोलकै कारण चाहिँ हो।
त्यो भद्रगोलको कारण होइन अब, किनभने अब भद्रगोल पनि हो एक त, अनि त्योभन्दा पनि अब मुख्य कुरो भनेको अब अहिले नगरपालिका भइसक्यो टोटल्ली पुरै, त्यो हिसाबले पनि अब तलहरू बस्ती पनि भरिँदै आइसके र अब यहाँ मात्रै हो नि त खालि, त्यस कारणले बस्नलाई उचित छ नि त, त्यो हिसाबले हो एकदम।
जस्तै यहाँ पक्कै पनि वातावरणको हिसाबले पनि राम्रो छ होइन। खास अब यो घरमा तपाईँलाई थाहा भएअनुसार कति वर्षदेखि सुटिङ हुँदैछ भद्रगोलको पाँडेकै घर बनाएर चाहिँ?
यो यस्तै 5-6 वर्ष भयो होला।
4-5 वर्ष भयो, 5-6 वर्ष भयो होइन। जस्तै अब यो घर तपाईँ त यहीँको हुनुहुन्छ, यो घरमा यतातिर भद्रगोलको सुटिङ हेर्नको लागि पनि मान्छेहरू आउनुहुन्छ होला होइन।
हजुर हजुर, एकदम आउँछन् आउँछन्।
यो घरसँग मान्छेहरूले फोटो खिच्ने त्यस्तोहरू गर्नुहुन्छ गर्नुहुन्न?
ए यो त टोटल्ली बाहिरबाट जति मान्छे आउँछन् चिनेका, यहाँ गाडीमा आउँछन्, हेर्दा आउँछन्, रोकेर यहाँ सेल्फी लिने फोटो खिच्नेको त घुइँचै लाग्छ।
पक्कै पनि के भन्नुहुन्छ तपाईँले उहाँहरूलाई चाहिँ त्यो चिनेको घर जुन भद्रगोलमा देखिरहेको घर भएको कारणले फोटो खिचेको हो जस्तो लाग्छ?
हो त्यही हो नि एकदम सोध्छन्, अब त्यहीँ आउने बित्तिकै पाँडे कटेज कुन हो भन्छन्।
कस्तो लाग्छ तपाईँ अब यही गाउँको हुनुहुन्छ, भद्रगोलले यसरी सुटिङ गरिरहँदा, भद्रगोल अहिले ट्रेन्डको एकमा परिरहँदा, नेपालकै सर्वाधिक चर्चामा रहेको टेलिश्रृङ्खलामध्ये एक नम्बरमा छ अहिले होइन, के कस्तो लाग्छ तपाईँलाई चाहिँ, तपाईँको भ्यूमा चाहिँ?
अहिले एक नम्बरमै छ ट्रेनिङको हिसाबले, एकदम ठिक हो। अब हाम्रै अब ठाउँको चाहिँ प्रचार प्रसार भइरहेछ होइन, पोजिटिभ भइरहेछ, त्यो हिसाबले राम्रै छ। अब त्यही अनुसार अलिकति चाहिँ विकास चाहिँ हुन सकेको छैन कि जस्तो लाग्छ, जति फेमस भए पनि होइन र, किनभने यो चाहिँ अब काठमाडौँ नै हो नि त तपाईँको होइन, बजारबाट पनि जम्मा 4 किलोमिटर माथि छ, सेवा सुविधा पनि छ भनौँ न, बाटोको पानीको बस्नलाई नि उचित ठाउँ छ नि त।
विकास पक्कै पनि। तर पिच बर्खामा चाहिँ अलिकति गाह्रै छ होइन।
एकदम अलिक गाह्रै छ बाटोको हिसाबले, देखिहाल्नुभयो तपाईँहरूले पनि होइन, अहिले त अलि राम्रै भएको छ त्यही पनि।
पक्कै पनि। जे होस् यो घरको घरबेटीसँग कतिको राम्रो छ तपाईँको पाँडेको? अब यो पर्दामा चाहिँ पाँडेको यो घर होइन, के भन्नुहुन्छ उहाँसँग केही कुरा हुन्छ तपाईँको?
त्यस्तो हाम्रो हुँदैन त्यस्तो खासै, किनभने अब हामी यतातिर आउँदैनौँ होइन, आउनु त आइन्छ, अब उनीहरू नि बिजी हुनुहुन्छ होइन, अब काममै, अब त्यो बिजी भयो भने अब गफ गर्ने ऊ पनि हुँदैन
खासै कुरा हुँदैन है। पक्कै पनि। पक्कै पनि एकदमै एकदमै यो विशेष गरी पछिल्लो समय अब चाहिँ के हुन्छ भन्ने कुरामा दर्शकहरूलाई पनि जिज्ञासा हुनसक्छ।
होइन। हो एकदम एकदम
यो घर भत्किसकेपछि अब यसलाई मर्मत गरेर बनाइन्छ अथवा यसलाई निकालेर अरू बनाइन्छ अथवा यही घरमा सुटिङ गरिन्छ, के लाग्छ तपाईँलाई? के
बनाइन्छ भन्दा पनि अब बनाउनै पर्ने स्थिति देखिन्छ यो घरको त होइन र, किनभने अब यो इम्पोर्टेन्ट भनेको त भद्रगोललाई हो, हामीहरूलाई चाहिँ होइन यो घरको इम्पोर्टेन्ट होइन। त्यसै कारणले अब उनीहरूले बनाउँछन् कि त्यो बनाउँदैनन् त्यो चाहिँ थाहा छैन
पक्कै पनि भद्रगोलमा एकदमै रुचाइएको पात्र हुनुहुन्छ अर्जुन दाई होइन, त्यो कारणले गर्दाखेरि यो घर फेरि पनि बनेर उहाँकै घरको रूपमा स्थापित हुन्छ जस्तो मलाई लाग्छ र हुन्छ।
एकदम। त्यही गऱ्यो भने राम्रो अझै चल्छ पनि होइन।
पक्कै पनि एकदमै यहाँहरूलाई पछिल्लो अपडेट दिइराखेको छु। यहाँहरूले भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला। यहाँलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। पक्कै पनि दाईलाई एकचोटि मैले फेरि पनि भेटेँ यहाँनिर। विशेष गरी तपाईँको घर चाहिँ
मेरो मोरङ गोर्लाबारी।
यहाँ चाहिँ कसरी आइपुग्नु भयो? भद्रगोलको सुटिङ हुने ठाउँ यो मुर्खु भन्ज्याङमा चाहिँ कसरी आइपुग्नु भयो?
म चाहिँ काठमाडौँको कामको सिलसिलामा काठमाडौँ आएको थिएँ। काठमाडौँ आइसकेपछि अब यो नेपालको युट्युबमा ट्रेन्डिङ नम्बर 1 मा चलिरहेको छ धेरै समयदेखि। त्यसले गर्दा पाँडे अब एउटा हरिवंशदेखि पछाडिको एउटा पाँडे भनेर सबैभन्दा कलिएको कलाकार, त्यसको अब घर कस्तो छ, कहाँ सुटिङ हुँदैछ, के रहेछ, त्यसको यहाँ आएको बेला अब उता भ्याली बाहिर हामी बस्नेहरूलाई त यहाँ आएको बेला थोरै भए पनि समय निकालेर, समय मेरो पनि अलिकति कामको सिलसिलाले अलिक समय नभए म बिहानै बिहानै आइपुग्दाखेरि आज संयोग पनि कस्तो मिलेछ भने घर चाहिँ अलिकति लथालिङ्ग जस्तो देखियो, हावा हुन्डरीले गरेछ। यहाँको लोकल हामी कसले के गर्न सक्छौँ त्यसलाई अलिकति मर्मत गरेर यो भनेको एउटा हाम्रो इतिहास जस्तो।
पक्कै पनि जस तपाईँ अहिले भद्रगोलको पाँडेकै घर हेर्न भनेर काठमाडौँबाट यहाँसम्म आइपुग्नु भयो, जस यही हेर्नको लागि मुर्खु भन्ज्याङ आइपुग्नु।
अहिले काठमाडौँबाट यहाँ यही हेर्नकै लागि आएको। मलाई सुटिङ छ भन्ने आज थाहा थिएन, तर पाँडेको घर हेर्नै भनेर म उहाँबाट आएको।
कतिको मनपर्छ भद्रगोल?
भद्रगोल एकदम एकदम हेर्छु म एकदम।
सबैभन्दा मनपर्ने टेलिश्रृङ्खला कुन हो?
अहिलेको प्रदेशमा भद्रगोलै हो।
पक्कै पनि भद्रगोललाई एकदमै धेरै माया गरिदिनु भएको छ, माया पनि गर्दै रहनु होला। यहाँहरूको मायाले गर्दा नै भद्रगोल आज शीर्ष स्थानमा पुगेको छ होइन। के मनपर्छ भद्रगोलमा सबैभन्दा मनपर्ने कलाकार को हो तपाईँको?
भद्रगोलमा त पाँडे नै हो सबभन्दा मनपर्ने, किनभने उसको फट्याइ यो अब नेगेटिभ र पोजिटिभ भएपछि मात्रै त्यो एउटा फिल्म उत्कृष्ट हुँदो रहेछ।
पक्कै पनि इन्टरटेनमेन्टलाई।
जस्तै म हरिवंश र मदन कृष्ण, हरिवंश राम्रो, मदन कृष्ण फटा भएको कारणले गर्दा एउटा धेरै चलो हरिवंश मदनहरू। त्यसपछिको उत्कृष्ट भनेको भद्रगोलै हो। त्यो भद्रगोलमा चाहिँ एकजना फटा एकजना राम्रो काम गर्ने देखेर पाँडेको एउटा रोल साह्रै राम्रो, यङ ऊ भए पनि त्यस बुढोको अभिनय साह्रै राम्रो देखिन्छ।
तपाईँलाई के पाँडेको अभिनय गर्न आउँछ कि नियमित दर्शक भएको केही त्यो ध्यान
मलाई त्यस्तो अभिनय त उहाँको पनि आफ्नो स्वर होइन, अर्काको स्वर त्यो बेस ऊ हो, आर्टिफिसियल हो। त्यसले गर्दाखेरि मलाई त्यो ठ्याक्कै मन क्यारेक्टर गर्न सक्दिनँ।
सक्नुहुन्न? जस धेरै नै मनपर्छ।
धेरै एकदमै नभए उहाँबाट म यहाँ आउने पनि थिइनँ नि।
पक्कै पनि एउटा भद्रगोलको चर्चित कलाकारहरू सबैजना चर्चित हुनुहुन्छ र विशेष गरी भद्रगोल आफैमा चर्चित छ यति बेला होइन, किनभने धेरै त्यो मेहनत, एकदमै मेहनतका साथ अगाडि बढिरहेको कारणले गर्दाखेरि एकदमै शीर्ष स्थानमा पुग्नलाई सफल पनि भएको हो। त्यसै गरी देशभरि नै चर्चित पनि छ।
देश विदेशमै चर्चित छ एकदम।
के भन्नुहुन्छ यो घरको विषयमा थोरै?
यो घरको विषयमा चाहिँ मैले अघि आएर हेर्ने बित्तिकै मलाई अलिकति दुःख लाग्यो, किनभने यो हालत छ होला जस्तो लागेको थिएन। अब यो भद्रगोल टिम र यो गाउँहरू जस्तै यहाँ हाम्रो यहीँ दाइले भन्नुभयो हामी बाँसहरू दिन्छौँ, यसको लागि एउटा टोली यहाँको यो भद्रगोल पाँडेको एउटा यसलाई बनाउने एउटा टोली बनाएर यसले मर्मत सम्भार गरे। यो भनेको एक्लो यो हाम्रो यो सम्पत्ति हो, यो देशकै सम्पत्ति हो, यो हाम्रो सम्पत्ति हो।
पक्कै
यसलाई मर्मत गर्न सके अब हामी उहाँबाट गर्न अलिक गाह्रो छ, धेर खर्च पनि नलाग्ला, थोरै खर्चमा यो बन्छ, किनभने बाँस दिने के गर्ने टिन दिने यहाँ सहयोगहरूले।
पनि यो खास भर्खरै हिजो मात्रै भत्केको भन्ने कुराहरू आए, त्यो कारणले गर्दाखेरि पनि अलिकति अब भत्किसकेपछि पक्कै पनि मर्मत हुन्छ जस्तो मलाई लाग्छ। किनभने पहिला अलिकति यो क्यारेक्टर वाइज पनि उहाँको घर एकदमै लथालिङ्गकै देखाउनु पर्ने भएको कारणले पनि त्यस्तो हुनसक्छ होइन। अब पनि यसलाई सुधारिएर पनि चिटिक्कको बनाउन किन मिल्दैन होला जस्तो लाग्छ भने क्यारेक्टरको घर हो, त्यो कारणले पनि हुनसक्छ। र विशेष गरी अब अलिकति सुधार गर्नुपर्ने त पक्कै देखिन्छ, तर अब स्टोरी वाइज नै घर भत्केकै केही जान्छ जस्तो पनि मलाई लाग्छ होइन, उहाँहरूले के गर्नुहुन्छ। पक्कै पनि एकदमै भद्रगोलको नियमित दर्शक हुनुहुँदो रहेछ, यहाँसम्म आइदिनु भयो, एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी नेपाली टेलिश्रृङ्खला चलचित्रहरूलाई एकदमै धेरै माया गरिदिनु होला, गीत सङ्गीतलाई सुनिदिनु होला, मन पराइदिनु होला, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अन्त्यमा भद्रगोलको विषयमा के भन्न मन लाग्छ भने भन्नुहोस्।
भद्रगोल त एकदम राम्रो हो, यसलाई निरन्तर जाओस्। बिचमा एकचोटि रोकिरहेको थियो, अलिक दुःख पनि लाग्यो किन रोकियो भनेर, तर अहिले फेरि सुचारू भइरहेछ।
कति भाग कन्टिन्यू एक भागदेखि अहिलेसम्म पुरा हेर्नु भएको छ
यसमा होइन 200 कति भाग पुगिरहेछ, ठ्याक्कै भन्न सकिनँ, 211-12 कति भाग होला अहिलेको, 11-12 कति भागमा छ।
समथिङ त्यस्तै?
अस्तिको लास्ट एपिसोड मैले हेर्न पाइनँ, युट्युबमा हेरेको थिएँ, यतै काठमाडौँ आउने क्रमले गर्दा म गाडीमा गएको कारणले। अब मैले कुमार कटेललाई देखिरहेको छुइनँ केही एपिसोडदेखि यता, किन त्यस्तो भइरहेछ? उहाँहरूको पनि एउटा कन्टिन्यू अब फेरि मित्रतासहित अगाडि बढोस् भन्ने मेरो त्यही केही त होइन होला, उहाँ केहीमा बिजी हुनुहुन्छ होला, त्यसले गर्दा एक दुईवटा एपिसोड अगाडिदेखि नदेखेको कारणले उहाँहरूलाई पनि यो घरमा यो उहाँहरूको यो कुद्ने बाटोहरू अहिले हेर्दाखेरि उहाँ सुटिङ गरिरहनु भएको छ, यो सबै हेर्दा एउटा बेग्लै फिल आइरहेको छ। त्यसले गर्दाखेरि अब तपाईँहरूको यो च्यानलले पनि अझै यो यसरी प्रचार गर्दै जानुहोस्, यसमा धेरै खुसी छ, तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
पक्कै पनि एकदमै धेरै धेरै धन्यवाद, आइदिनु भयो, भद्रगोललाई मन पराइदिनु होला। त्यसै गरी यहाँसम्म आइदिनु भयो, कन्टिन्यू हेरिदिनु होला, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
तिम्रो सुटिङ गर्न आउँछ मलाई एउटा बाटो बनाउँछ
पक्कै पनि यहाँहरूले अन्तिम समय भिडियोलाई हेर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला र सब्सक्राइब गर्नुहोला।
होइन?
विशेष गरी भद्रगोलको पाँडेको घर एकदमै धेरै रुचाइएको कारणले मैले यहाँ रिपोर्टिङ गरिदिएको हुँ र विशेष गरी यो एकदमै फेमस पनि भएको छ यो ठाउँ, त्यो कारणले गर्दाखेरि भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। धेरै धेरै धन्यवाद। Thank you very much.